सुन्नुहोस् है, यसपालि त्रिपक्ष बैठकको नाटक अनि चिठी धरीले चाहिँ मेरो आन्दोलन रोकिनेवाला छैन। नमस्कार, जय गोर्खा सबैलाई। र आज 30 मईको दिन चाहिँ मैले कार्यक्रम सुरु गरेँ। किन सुरु गरेँ? सुरु गरेर आन्दोलनको फलाफल के हुन्छ यो सबै तपाईहरू समक्ष म राख्न चाहन्छु। अनि आज तपाईहरूको सामुने किन आए भन्दा चाहिँ हेर्नुहोस्, एकदमै सिरियस आन्दोलन सेट गरेको छु मैले। यसमा अब मलाई जनता अनि गोर्खाल्यान्ड पक्षधर पार्टी एक्टिभिस्टहरूको मलाई साथ चाहिन्छ। त्यसै कारण यहाँबाट म निवेदन गर्न आएको, किनभने आन्दोलन खेलाइची होइन, आन्दोलन एक्लैले गर्नु सक्छ अनि आन्दोलनको फलाफल एक्लैको लागि हो भन्ने होइन। यो गोर्खा हितको लागि, गोर्खा भूभागले न्याय पाओस् भन्नुको लागि चाहिँ मैले आन्दोलन सांसद अनि विधायकहरूको राजीनामाको माध्यमबाट चाहिँ सुरु गरेँ। र आज डम्बर चोकमा लगभग 12 बजी मैले पोस्टरिङ गरेँ कि भाजपा सांसद अनि विधायकहरूले राजीनामा दिनुपर्छ भनेर। र यो पहिलोचोटि होइन, मैले 2023 मा पनि यो मुहिम सोसियल मिडियाबाट गरेको, फेसबुक ट्विटरबाट दबाउ पुगेको। अनि 2023 मा टिस्टा आपदा घट्दा एक महिना बाद सांसदज्यू चाहिँ टिस्टामा आउँदाखेरि उहाँलाई पहाडको एउटा पत्रकारले सोध्नु पनि भएको हो, तपाईँको राजीनामाको पुरा प्रचार हुँदैछ भन्दाखेरि गरिरहोस्, मलाई मतलब छैन भन्नुभएकै हो सांसदज्यूले। र यो राजीनामा फेरि किन भन्दाखेरि चाहिँ बुझ्नुभयो होला, नरेन्द्र मोदीज्यूको भाषणबाट स्पष्ट भयो भाजपाले हामीलाई कति प्रयोग गरेको रहेछ पहाडदेखि बङ्गाल यात्रा तय गर्नुको लागि। कति युज एन्ड थ्रो भएछौँ हामी भाजपा तर्फबाट। अनि अब भोलिदेखि चाहिँ के छ भने, म अहिले भर्खर घर आइपुगेँ, बजारमा प्लाकार्डहरू बनाउन दिनु पर्यो। एउटा ठुलो यहाँ प्लाकार्ड बनाएको छु छातीमा झुन्डाउने, जहाँ राजीनामाको माग गरेको छु। 4जना सांसद अनि विधायकहरूको फोटो छ अनि ठुलो 6x8 को प्लाकार्ड बनाएको छु आफ्नै खर्चमा। हेर्नुहोस् है, तपाईँहरूलाई दुःख देखाएको होइन भनेको। 8x6 को प्लाकार्ड बनाएको छु जहाँ चाहिँ सिग्नेचर मास सिग्नेचर क्याम्पेन लेखेको छु। त्यहाँ चाहिँ तपाईँहरूलाई अपिल गरेको कारण चाहिँ त्यो प्लाकार्डमा चाहिँ सिग्नेचर क्याम्पेन छ, जहाँ सबैजना जनता आएर चाहिँ हो अब भाजपाको विधायक अनि सांसदहरूको राजीनामा चाहिन्छ भने चाहिँ सिग्नेचर गर्नुपर्छ, सिग्नेचर क्याम्पेन। अनि त्यसबाद के हुन्छ भने चाहिँ त्यो सिग्नेचर क्याम्पेन कम्प्लिट भएपछि त्यसलाई म लगेर कालेबुङदेखि दार्जिलिङसम्म 2 दिनको पैदल यात्रा तय गरेर चाहिँ, एक दिनमा त म हिँड्नु सक्दिनँ होला, आधी बाटोमा विश्राम गर्नुपर्छ होला। विश्राम गर्ने मैले अहिले फिलहाल चाँजोहरू केही मिलाएको छुइनँ, हेर्दैछु कहाँ के कसो गर्नुपर्ने। र 2 दिनको पैदल यात्रा बाद चाहिँ गभर्नर हाउसमा गएर चाहिँ त्यो सिग्नेचर क्याम्पेनको प्लाकार्ड चाहिँ त्यहाँ सुम्पिने। सुम्पिन्जेलसम्म पनि सांसद अनि विधायकहरूले राजीनामा नदिएर चाहिँ अठेरी गरेर बस्यो भने चाहिँ भोलिपल्टदेखि चाहिँ म आमरण अनसन बस्नेवाला छु दार्जिलिङमा। दार्जिलिङको एकदमै जहाँ चाहिँ पुलिस प्रशासनले दबाव दिनु नसक्ने ठाउँ चाहिँ मैले छानेको छु। यो हेर्नुहोस् है, सिरियस आन्दोलन छ। यसमा भाजपाको एलायन्सहरू राजु विष्टतर्फ या भाजपापट्टि गएर चाहिँ दबाव दिएर चाहिँ लु न त्रिपक्ष बैठक गरौँ अनि यो ढाकछोप गरिहालौँ भन्ने कुराहरू अगाडि आयो, त्रिपक्ष बैठकको चिठी आयो भने पनि मेरो आन्दोलन रोकिँदैन। सुन्नुहोस् है, यसपालि त्रिपक्ष बैठकको नाटक अनि चिठी धरीले चाहिँ मेरो आन्दोलन रोकिनेवाला छैन। राजीनामा दिनै पर्छ। अनि तपाईँहरूले सोच्नु होला राजीनामा दिएपछि के हुन्छ भनेर चाहिँ, राजीनामा दिएपछिको कार्यक्रमहरू चाहिँ म तपाईहरूलाई त्यति बेला नै भन्नेवाला छु। कतिवटा रणनीतिहरू फिलहालको लागि साह्रो छिटो हुन्छ भन्नु, बादमा समय अनुसारै म स्टेप बाई स्टेप तपाईँहरूको अगाडि पस्किनेवाला छु। तर त्यतिन्जेल मेरो भोलिदेखिको चाहिँ अब मास सिग्नेचर क्याम्पेन अनि पैदल यात्रा अनि आमरण अनसनलाई चाहिँ तपाईहरुले साथ दिएर आशीर्वाद दिएर चाहिँ हाम्रो यो मुहिमलाई सक्सेस फलदायी बनाउनुहुन्छ भन्ने चाहिँ तपाईहरुलाई विनती अनि अपिल। अनि साथसाथमा हेर्नुहोस्, पहाडको तमाम गोर्खाल्यान्ड पक्षधर पार्टी सङ्घ संस्था एक्टिभिस्टहरूलाई चाहिँ म निम्तो काट्नेवाला छुइनँ, तपाईहरुलाई सिधै यहाँबाट निवेदन गर्नेवाला छु अनि निवेदन गर्दैछु कि तपाईहरू पनि आएर मलाई हौसला अफजाई गरिदिनुहुन्छ भन्ने चाहिँ म आशा साँचेको छु हाम्रो भूभागको न्यायको खातिर। र त्यसै कारण आउँदो दिनमा भोलिदेखि जे जे हुँदैछ तपाईहरुलाई जनाइदिए अनि तपाईहरुको साथको खाँचो छ, त्यसै कारण मैले अपिल सम्झी यो भिडियो तपाईहरु अगाडि पस्के। धन्यवाद। जय गोर्खा।